आइहाल्छु म फेरि, के सदन फदन हुँदैन।
हुन्छ हुन्छ, ओके।
ल सर, शुभ यात्रा है हजुरलाई पनि। ए निना सर लाग्नु भएको? ए ल, कस्तो सर, राइट टाइममा आइपुगेछ तपाईँ। ल सर, शुभ यात्रा है हजुरलाई पनि। ल है सर, आज हिरो देखिनु भएछ।
शुभयात्रा, शुभयात्रा हजुर। लाग्यो है त, आइहाल्छु म फेरि, के सदन फदन हुँदैन।
हुन्छ हुन्छ, ओके।
के छ सर? ल सर, ल कोइल सर। सर लाग्नु भएको के छ? अनि निनाचन्द्र सरकै गाडीमा जानुभयो त, मेयर उहाँ नै हो त?
हजुर होइन, अहिले नै त, तर अब जे होस् नेता होइन, नेताज्यू राम्रो हुनुहुन्छ होइन।
मेयर त उहीँ जस्तो देखिनु भयो त। तपाईँले पनि भर्खर चिन्नु भएको जस्तो छ निनाचन्द्रलाई होइन?
अब मैले निनालाई अगाडिदेखि चिनेको होइन, चिनेको
होइन, चिन्नु भएको रहेछ नि पक्का। तपाईँले के छ, तपाईँ उहाँको विरुद्धमा त हुनुहुन्न नि निनाचन्द्रको?
थेट्टरे कस्तो म यहाँ मिलाउनेमा छु, कस्तो सबै संसार मिलाउने मलाई जिम्मा दिएको छ, कहाँको निनाचन्द्रको विरुद्धमा म त्यो पार्टीमा छैन, ग्रुपमै छैन।
मिलाउने भयो तपाईँको कुरा लाग्ने अहिले हो सर? हस्, ग्रुपमा हुनुहुन्न।
राम्रो मान्छेलाई ल्याउनु।
अहिले तपाईँ यो प्रदेशमा जुन भइरहेको छ त्यसको संयोजक पनि हो तपाईँ, मिलाउने संयोजक यो तिनवटा जिल्लाको?
चारवटा जिल्लाको हो, अरूमा पनि अनि म जोडिरहेको छु।
हस्, अरू के छ भन्नु?
हस् सर, केही छैन, यहाँ
तपाईँहरूको मेयरमा झगडा हुँदैन, मिलाएरै लानुहुन्छ।
मिलाएर लान्छु। भएन भने अध्यक्षज्यूले के अरे एउटा तोकिदिनुहुन्छ, अरूले त्यो स्वीकार्नुपर्छ। हाम्रो हर्कबादको यो नि त्यही हो, सक्यो।
हर्कबादको सिद्धान्त त्यही हो, अध्यक्षले टोकेपछि सकियो।
लु
कहिले आउनुभयो सर तपाईँ चाहिँ? सर, यो आउने चुनावमा तपाईँहरूको पार्टीबाट मेयर चाहिँ खासमा को हो सर?
हजुर हजुर, अहिले चाहिँ यो हाम्रो ल धन्यवाद। म अशोक अविरल राई, संस्कृति पार्टीको केन्द्रीय सदस्यको तर्फबाट, र मैले बोल्नुपर्दा आधिकारिक रूपमा बोल्नुपर्ने हो। को भन्दा पनि अहिले हामीले यो को को आकाङ्क्षी हुनुहुन्छ भनेर हाम्रो राष्ट्रिय अध्यक्षज्यूको एउटा बुझाइमा तपाईँको बुझ्नको लागि यो बाहिर फालेको एउटा गोटी जस्तो हो। त्यसले गर्दा अहिले नै तपाईँको को मेयर भनेर टुङ्गिएको छैन होइन। त्यसले गर्दा भोलि अब यसमा चाहिँ तपाईँको कसले इच्छा राख्नु हुँदो रहेछ, को को मान्छे रहेछ अनि कस्तो मान्छेलाई ल्याउनु पर्ने भन्ने कुरा चाहिँ भोलि पर्सि टुङ्गिन्छ।
अब यसरी नेचर हेर्दाखेरि चाहिँ, क्यारेक्टर हेर्दा र अझ सरल भाषामा भन्नुभन्दा बेहोरा चाहिँ धनबहादुर राई र हर्क साम्पाङको मिल्ने भएको कारणले हर्क साम्पाङले चाहिँ लगभग धनबहादुर दाई राईलाई चाहिँ वडा अध्यक्ष हुँदाहुँदै राजीनामा गराएर पार्टीमा प्रवेश गराएपछि चाहिँ उहाँलाई दिइसकेको छ भन्छन् नि। अरू भनेको चाहिँ कुलमान घिसिङ हुने हो भन्छन्।
एकदम गलत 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 गलत। किनभने म त्यो पार्टीको आधिकारिक मान्छे एउटा भएको कारणले गर्दाखेरि केन्द्रीय सदस्य भएको हुनाले उहाँको मनको कुरा मैले बुझेको पनि छैन र कहिले उहाँको बारेमा यो कुरा गर्नुभएको छैन। र अहिले चाहिँ उहाँले यो भनिराख्नु भएको छ तपाईँहरू मिलेर आउनुहोस्,
धनबहादुरलाई दिइसकेको होइन र वडा अध्यक्ष छोड्नुभयो त 84सम्मको।
होइन त, होइन होइन वार्ड अध्यक्ष त अब काम गर्दै लाँदाखेरि अब भोलि गएर होइन कसले सेक्रिफाइस गर्नुपर्ने हो, कुन ठाउँ कसले सेक्रिफाइस गर्ने हो होइन, त्यो ठाउँ छँदैछ। अब राजनीतिमा सबै आउने हो, यसमा चाहिँ जित्ने मान्छेलाई ल्याउनुपर्छ। जस्तै
अर्को कुरा चाहिँ सर, जस्तो हर्क साम्पाङलाई धुलोबाट जिरोबाट उठाएर मेयर बनाउने उहाँको अनन्य मित्र, उहाँले बारम्बार लेख्नुहुन्छ मेरो अनन्य पुरानो मित्र निनाचन्द्र राई, जो आर्थिक रूपमा पनि असाध्यै सबल, बौद्धिक रूपमा पनि र हर तरहले उहाँ चाहिँ सक्षम व्यक्ति पनि हुनुहुन्छ, उहाँको अनन्य मित्र पनि हुनुहुन्छ।
हजुर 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 हजुर
कतिपयले चाहिँ घन्टीले सङ्घीय चुनावमा टिकट दिँदा दिँदै पनि निनाचन्द्रसँग हर्क साम्पाङको सल्लाहले नै उहाँले त्यो ब्याक गर्नुभएको र उहाँलाई चाहिँ मेयरको टिकट चाहिँ लगभग कन्फर्म भइसकेको। यो चाहिँ मिडिया ट्रायल मात्रै हो, निनाचन्द्र पनि हो भन्छन् नि।
होइन, यो चाहिँ यसो कस्तो छ भन्नुहुन्छ भने अहिले कसैको फिक्स भएको छैन
पाउने चाहिँ निनाचन्द्रले नै हो।
अहिले होइन, अहिले म त्यसरी भन्नु मिल्दैन, किनभने भित्री कुराहरू अब साङ्केतिक कुराहरू त्यस्ता अनि को मान्छेले पाउँछ को योग्य छ भनेर मेरो मनमा त होला नि त, तर त्यो होइन मेरो मनमा पनि एउटा यो भए हुन्थ्यो, अहिले मैले खोल्नु मिल्दैन।
आज खोलिदिनु त, मनमा के छ तपाईँको?
त्यसले गर्दा उहाँहरू चारैजना लाइनमा हुनुहुन्छ।
प्रेम श्रेष्ठ हुनुहुन्छ, तपाईँको त्याग गर्ने हाम्रो के अरे हाम्रो हुनुहुन्छ अहिले दिनेश बान्ता हुनुहुन्छ, निनाचन्द्र त झन् आँखामा लाउँदा नबिजाउने योग्य, तपाईँको सबै कुरामा सक्षम उहाँ हुनुहुन्छ। धनबहादुर राई पनि अब राम्रै हुनुहुन्छ, उहाँको पनि नराम्रो त्यस्तो म किनभने वार्डसम्म हाँकेर आउनुभएको हो, सानै वार्ड भए पनि होइन,
निनाचन्द्र राईलाई चाहिँ धेरैले चाहिँ यो को आएछ टुरिस्ट देख्दै देखेको थिइनँ भन्छन् नि, बलेको आगो ताप्न आएछ भन्छन् नि निनाचन्द्रलाई, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ तपाईँको कुरा हो किनभने र अरू होइन होइन त्यो चाहिँ तपाईँको कुरा हो कि अरू कुरा म जान्दिनँ।
कमेन्ट हेर्नु त, कमेन्ट हेर्नु भएको छ, धनबहादुर राई मात्रै देखिन्छ त।
अहिले अध्यक्षज्यूले के भन्नुभएको छ होइन
सोसल मिडियाले त धनबहादुर राईलाई मेयर बनाइसकेको छ त सर।
होइन, सोसल मिडिया
अहिले राख्नुहोस् त फोटो।
त त्यो कहाँको मान्छेले गरो गरो कमेन्ट, त्यो धनबहादुर राई नै एकिन भनेर चाहिँ त्यसरी नभनिदिनुहोस्, अरू पनि होइन नभनिदिनुहोस्।
निनाचन्द्रको भूमिका के हो त हर्क साम्पाङ यहाँसम्म आइपुग्नुमा?
होइन, निनाचन्द्र उहाँको भूमिका एकदम असाध्यै राम्रो, सबैको भूमिका एकदम राम्रो होइन। त्यसमध्ये उहाँ अध्यक्षज्यूले के भन्नुभएको छ भने को योग्य छ, को अनुशासित छ, को सक्षम छ, र अहिले बिहान पनि हाम्रो कुरा भएको थियो। अनि त्यहाँदेखि तपाईँहरू बाहिर बस्नुभयो नि, त्यो कुरा भएको थियो। अनि को सक्षम, को योग्य र को चाहिँ इमान्दार छ, कसले मतदान जित्छ भनेर चाहिँ त्यसलाई टिकट दिनुपर्छ भनेर अध्यक्षज्यूको चाहिँ यो कुरा छ नि त। त्यसले गर्दा कस्तो सुन्ने
होइन, यहाँ त यस्तो सुन्यो त सर, हर्क साम्पाङले जसलाई घोषणा गरिदियो उहाँ नै हो मेयर पनि सांसद पनि, भनौँ न जुनसुकै पदमा पनि हर्क साम्पाङले बोलेपछि सकिगयो भन्ने कुरा आएको छ र देखिन्छ पनि, स्ट्याटसमा लेखिदिनु बित्तिकै सकिगयो।
होइन, यो त अरू पार्टीको पनि यस्तै हो नि त। होइन होइन, अरू पार्टीको पनि होइन, अरू पार्टीको पनि यो छ नि त।
अनि तपाईँ अहिले तपाईँलाई पनि सोध्नु थाल्नु भयो हर्क साम्पाङले निर्णय गर्दाखेरि?
होइन होइन, मलाई सोध्नु भएको छैन, मलाई सोध्नु भएको छैन। उहाँले चाहिँ के भन्नु खोजेको भने होइन, म कोर टिमको होइन, यता सुन्नु, म अध्यक्षज्यूको कोर टिमको मान्छे नै होइन, कोर टिम छैन, छँदा पनि छैन, र उहाँ आफै हो।
तपाईँ कोर टिमको मान्छे हो नि त अहिले होइन हर्कजीको?
र त्यसमा कस्तो भनेदेखि यस्तो चाहिँ हो, अब अरू पार्टीको कुरा गर्दा काङ्ग्रेसले पनि त तपाईँको, अरू एमाले पनि त तपाईँको सुन्नु न, मेयरको होइन, मेयर सांसदको टिकट त अध्यक्षले नै दिने हो नि त।
होइन, अरूले डाका मार्यो म चाहिँ पकेट मार्छु नभन्नु न, अथवा अरूले पकेट मार्यो म डाका मार्छु नभन्नु न।
कहाँ हाम्रो अध्यक्षज्यूलाई मात्र लगायो त? हाम्रो अध्यक्ष के अरे राष्ट्रिय अध्यक्ष हर्क साम्पाङलाई मात्र लाउनु भएन क्या।
त्यो अरूभन्दा सुसंस्कृत राजनीति गर्नु भनेर आएको होइन, त्यो होइन नि त।
काङ्ग्रेस एमाले ले पनि तपाईँको संस्कृति उनीहरूले पनि सुन्नु न, छान्दाखेरि राष्ट्रिय अध्यक्षले नै छान्ने हो नि त।
तपाईँको पार्टीको नाम के हो? संस्कृति होइन? हो, संस्कृति सिकाउनु पर्यो नि त, कल्चर दिनु पर्यो।
मेयरको छान्दा र तपाईँको सांसदहरूको छान्दा त काङ्ग्रेस एमाले पनि राष्ट्रिय अध्यक्षले नै दिने हो। खालि वार्डको चाहिँ तलबाट सिफारिस गरिदिन्छ त्यो प्रदेशले, त्यति मात्रै हो।
भनेपछि अध्यक्ष नै हाबी हुनुपर्छ भन्ने तपाईँको मान्यता हो।
हाम्रो पार्टी त कस्तो, हाम्रो पार्टी चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको जस्तो पनि छैन। हामी चाहिँ के पार्टीको अध्यक्षलाई सधैँ विरोध गर्नुपर्ने?
विरोध होइन नि सर, एउटा वडा कमिटी, जिल्ला कमिटी, केन्द्रीय समिति होला, त्यहाँ छलफल गरेर निर्णय गर्ने होला नि त।
विरोधको लागि प्रजातान्त्रिकको नाममा हामी पार्टी अध्यक्षको विरोध गर्दैनौँ है, यो बुझ्नु। होइन, उहाँले त यी केन्द्रीय समिति भन्दा पनि आफै मिलेर आओ, होइन भने मात्रै हामी निर्णय गर्छौँ भन्नुभएको छ। त्यहाँभन्दा लोकतान्त्रिक के हो?
तपाईँले विधान लेख्नलाई सहयोग गर्नुभएको थिएन नि पार्टीको?
अब त्यो कुरा अहिले छोडिदिउँ होइन, अब गर्यो गरेन।
त्यो विधान चाहिँ सर साह्रै ठुलो रहेछ, त्यत्रो ठुलो विधान भएको किताब मैले भेटेको थिइनँ कुनै पनि पार्टीको।
हजुर हजुर
त्यसमा चाहिँ 33% कि 53% चाहिँ अध्यक्षले जे भन्छ त्यो लागू हुने भनेर लेखिएको रहेछ होइन सर?
होइन, यस्तो छ, होइन यो बारे यसो मैले विधान पहिला लेखे पछि संशोधन गरेर अन्ततिर गएको हो।
त्यो संशोधन गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो निर्वाचन आयोगले नि कसरी पास गर्यो?
सुन्नु न, त्यो 33 को 33% अनि माओवादीको जस्तो एक्लै शासन गर्ने पार्टी हो त हाम्रो।
अध्यक्षलाई त तानाशाह बनाएको रहेछ नि सर। होइन, अध्यक्षले जे भने त्यही हुने रहेछ नि।
माओवादी सुन्नु न, तर माओवादीले केन्द्रदेखि तलसम्म तपाईँको के अरे एक्लै गर्छ। अनि त्यहाँदेखि होइन सुन्नु न,
भोलि त त्यो 53% सांसदले पनि भनेको कुरा नमान्ने रहेछ नि त हर्कजीले त।
होइन केन्द्रको सुन्नु न, माओवादीको जस्तो पनि हाम्रो सिद्धान्त होइन हर्कवाद। तल तपाईँको लोकतन्त्रको नाउँमा सधैँ अध्यक्षको विरोध गर्ने पार्टी पनि होइन हाम्रो। काम गर्नु दिन्छौँ हामी अध्यक्षलाई, यति हेर्नुहोस्।
भनेपछि सर्वे सर्वा अध्यक्षज्यू,
सर्वै सर्वमा होइन, हाम्रो मिडियम खालको छ। हेर्नुहोस्,
अझै तपाईँको भाषामा भन्यो भने त हर्क साम्पाङ त भगवानै हो नि सर होइन?
भगवान् त उहाँ अब दार्शनिक भनेपछि भगवान् त कार्ल मार्क्सहरूलाई अहिले लेनिनहरूलाई भगवान् भनेर फोटो पुजिरहेको छ। हामीले त खोइ फोटो पुजेको छैनौँ त हामीले त, खोइ हामीले होइन, यो त अफिसमा छ, घरमा राखेको छुइनँ मैले, अब पछि चाहिँ राख्नु पर्ला।
होइन, यहाँ छ त तपाईँहरूको फोटो, यही छ त फोटो। तपाईँ त एउटा मन्दिर बनाएर हर्क साम्पाङको शालिग बनाएर पूजा गर्दै हुनुहुन्छ भन्ने पनि सुनिन्छ।
अनि दुनियाँ भ्रष्टाचारी नेताको फोटो पुज्नुभन्दा के अरे हाम्रो अध्यक्ष एक पैसा भ्रष्टाचार नगर्ने मान्छेको फोटो पुज्दा के आपत भयो? छ त? छैन।
हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गरेको छैन, तर उहाँको वरिपरि हिँड्ने आसेपासेले चाहिँ गरेको छ भन्छ नि सर।
हजुर हजुर, खै त्यो चाहिँ मलाई थाहा छैन, अहिलेसम्म प्रमाण भेटिएको छैन, त्यो कुरा नगरौँ।
तपाईँलाई थाहा छ नि,
प्रमाण भेटिएछ भने अनि पत्रकारज्यूले सोध्नु।
200को बिललाई पछाडि जिरो थपेर 2000 बनाउँदै बिल पेस गर्छन् अरे होइन सर?
होइन, त्यो आएको छैन, त्यो कसैले गरेछ
तपाईँहरूले त्यो खाएको लाएको बिल देखायो भने थाहा भइहाल्छ भन्छन् क्या, चन्दा रकममा ठुलो भ्रष्टाचार छ भन्छन् नि।
होइन, होइन त्यस्तो छैन। मैले चाहिँ जहाँ होइन, कसैले त्यो गर्यो भने प्रमाण छैन, अब बाहिर हल्लाको कुरा हो, भयो भने कारबाही हुन्छ।
त्यो बिलहरू पेस गर्नु नि त, बिल पेस गर्नु नि त,
बिल त अब होइन, बिलहरू पेस भइरहेको छ ठाउँ ठाउँमा, होइन मिडियामा पनि त्यो गरौँला पछि, होइन त्यसको केही आपत छैन, होइन तर अहिलेसम्म त्यस्तो खै थाहा छैन है मलाई चाहिँ।
कहाँ गर्नु भएको छ? खोइ मिडियामा देखिँदैन। यो चिङ्ने डाँडाको जग्गा छ नि सर, सुम्या पारुहाङ बन्दै गरेको त्यो जग्गा चाहिँ ओइलानी पनि किनिएको रहेछ होइन, अनि तपाईँको नम्बरी पनि किनिएको रहेछ।
हजुर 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 हजुर,
खसी र बोकाको दाम चाहिँ एउटै दाम के, ओइलानीको पनि त्यही दाम र नम्बरीको पनि त्यही दाममा किनिएको भन्ने कुरा आएछ।
होइन गलत यो चाहिँ होइन,
अनि त्यो कतिमा किनिएको भन्ने हिसाब कहिले सार्वजनिक हुन्छ?
त्यो बिस्तारै अब हाम्रो उहाँ चाहिँ अब दत्त मामा हुनुहुन्छ, उहाँले अब गरिहाल्नुहुन्छ। त्यो चाहिँ यस्तो हो, नम्बरी र ऐलानीको एकमुष्ट चाहिँ त्यो फ्युजन गरेर किनेको हुनाले त्यो अरूले आरोप लगाएको
जग्गा दलाल भूमाफिया त्यहाँ छिर्यो भन्छ नि,
होइन। भूमाफिया त अब जहाँ पनि तपाईँको त्यो दलालहरू त छिरिहाल्छ नि, त्यो दलाल छिरेन हाम्रो पार्टी त दलाल त होइन नि त, छैन, त्यो अरूले गर्यो होला है।
भने तपाईँहरूको पार्टीभित्र पनि छिर्यो दलाल। भोलि त्यहाँको घर जग्गा धनीहरूले त्यो कुरा उठायो भने के गर्नुहुन्छ?
हजुर, जग्गा धनीहरूले कुरा उठायो भने अरूले खायो भने हामी जान्दैनौँ, बिचमा दलाल पसेर हाम्रो पार्टीकोले खाएको छैन, भयो भने सार्वजनिक हुन्छ नि।
तपाईँ भनिदिनु त, नम्बरी जग्गा धुर्को कसरी बिक्री भएको हो त्यहाँ, ओइलानी जग्गा कतिमा भएको
हजुर, होइन त्यो चाहिँ खास एक उहाँहरूलाई पनि थाहा छ, त्यो कारोबार मलाई थाहा छैन।
भनेपछि तपाईँको भागमा कमिसन छुटिएन सर?
लु म छुटेँ है, अध्यक्षज्यूलाई म यहाँ बिदा गर्छु, छोड्नु अध्यक्षज्यूलाई, हस् हस् लु।
छुटेको छुटेन सर? अन्तमा सर, अन्तमा सर, अन्तमा सर।